Welcome to my channel.
सेवा।
Welcome back to मामु छोरा च्यानल। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज पनि फेरि बोजू नातिनी तपाईँहरू सामु मुकबाङ
मुकबाङ भिडियो लिएर आइसकेको छौँ।
आइसकेको छौँ। मुकबाङमा चाहिँ के के भनेर त हजुरहरूले देखि पनि सक्नुभएको छ होइन। यो चाहिँ बुलडक है, एकदम स्पाइसी होइन, पिरो नुडल अनि चिकन लेग होइन। यो चाहिँ चाइनिज स्टाइलले बनाएको आफ्नै तरिका होइन। अनि यो चाहिँ पाङ्रा र कलेजो हो चिकनको होइन। अनि त्यसमा पानी छ साथीहरू है। अब अरू त के यही लिएर आएको छौँ साथीहरू, हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सेलाइसक्यो।
सेलाइसक्यो। सेलाइसक्यो।
जाडो छ अनि जाडोमा
खानु पनि एकदम हतार भइसक्यो होइन, एकदमै यहाँ पुरै मुख रसाइसक्यो साथीहरू, पिरो पिरो देखेर है। त्यही भएर ल त साथीहरू हेर्दै जानु होला है त, फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला है त।
ए हामीले चाहिँ पिरो स्पाइसी नुडल्स
यहीबाट सुरु गरौँ ल, पिरोबाट। एकदम पिरो छ साथीहरू।
नखाइने मेरो मुख यस्तो भइसक्यो कि।
सुरु गरौँ है साथीहरू।
चेस। चेस।
कति छिटो है सेलाइसक्यो, जाडो छ नि त साथीहरू। आमा धेरै पछि आयो है, खतरा। टिप्दै खाऊ है।
हुन्छ।
यता पनि।
यस्तो त हुन्छ नि
म चाहिँ टिप्दै क्या।
खानु आएन के हो मलाई त यस्तो। के तन्किन्छ त।
यो फेरि राख्ने।
यसरी हामीले खानु ट्राई गरेको खै।
दिदीहरूको सिकेर हो। अब च्यानलले दिदी, अब बहिनीहरू होला, मेरो चाहिँ क्या।
सबैभन्दा मलाई चाहिँ यसको स्पाइसी मिठो लाग्छ क्या।
है। धेरै भयो नखाएकोमा चाहिँ।
मैले चाहिँ अस्ति पनि धेरै खाएको।
म त
अस्ति लिलोङमा दिदीहरूसँग खाएको। त्यहाँदेखि आज।
चिकन लेग पनि ट्राई गरौँ होला, तिमी पनि एउटा।
हातले खानु हुँदैन।
हात खुट्टा जेसुकैले खानु। साथीहरू चाहिँ ऊ है, टेस्ट भन है खाएर तिमीलाई कस्तो लाग्छ।
खाइसकेँ। अनि यो त हातले अठेर खानु होला नि।
जसले खाँदा पनि हुन्छ हौ, हातले खाँदा पनि हुन्छ, यही मुख गाड्दा पनि हुन्छ।
स्टिकले त खानु आउँदैन होला।
यो चाहिँ एकदम पाकिसक्यो हो, अलरेडी हुन्छ, खानु पनि इजी हुन्छ।
कमाउनु कमाउनु हुन्छ।
कस्तो लाग्छ? मिठो लाग्छ कि। यहाँ राख्नु त्यसमा। राख, म राख्छु ल। ल।
एउटाले अघि हालिदिनुहोस्।
चिज चाहिन्छ? स्वाद टिप्दैछु। हो, यस्तो टोली नै खाँदा चाहिँ ठिकै हुँदो रहेछ नुडल है। यो मात्रै खायो भने चाहिँ कडै छ।
सकिन्छ नि अरे के छिटो खाने मान्छे।
धेरै पछि मुकबाङ भिडियो लिएर उपस्थित भएको छु साथीहरू, हेरिदिनु होला भन्ने विनम्र अनुरोध, विनम्र।
कल उठेको जस्तै हेरिदिनु होला अन्तिमसम्म।
कल उठाउने सचिनेको बाबु।
भ्लग बनाएर कति
छोराहरूलाई तर्साउँदै होइन।
बुढीलाई।
अस्ति भर्खर एउटा हेरेको चियाको क्या फेरि।
चियाले ए।
किन भुइँमा राखिस्? हेर्नु तिमीले? हँसाउँछ हौ।
चिया खाऊँ न, आउनु त हेरेको थियो।
ल, कोलौटे भन्दा रिसाउँछ त सचिनको बाबा।
त्यसले हेऱ्यो पो हाम्रो भिडियो। त्यसले हेऱ्यो पो हाम्रो भिडियो। त्योसम्म पुग्दैन।
छोरा उठ्छ होला। त्यसले हेऱ्यो। ला, यो त रिप्ले हुन्छ।
हो र। किन हाँसु उठ्यो तपाईँलाई?
तिमीहरू।
ल, हजुर।
हुन्छ पनि कसले हेर्छ? त्यति ठुलो कलाकारले हेर्छ है? कलाकार पो त।
कलाकार उहाँ त।
पानी नखाने?
हेर्न के भएको, मेरो त आउँदैन त धेरै। यसो कैँचीले काट्नुपर्ने रहेछ यो। साह्रै लामो रहेछ।
तान्दै खानुपर्ने अरे नि त नुडल त यति लामो लामो।
हो, सिधा।
फेरि वार पार राखेको छ नि त है। साथीहरू। घोप्टिएर दाँतले टोक्नुपर्छ क्या। आमामामा, ए हेर न।
रामेन, रामेन भन्छ, तर त्यो भन्दा मलाई त यो किन यो मिठो लाग्छ तपाईँलाई?
ओ, मिठो क्या यो। पिरो छुट्टै मिठो है।
धेरै पिरो खानेले चाहिँ यो मिठो हुन्छ। रामेन चाहिँ त्यति यति साह्रो हुन्न नि त है।
अलिक पिरो पनि अलिक छुट्टै हो कि। त्यो झन् मलाई त करेन्ट चाहिँ मन परेन हौ फेरि।
अनि
करेन्टको पिरो नमिठो क्या, चटक्क है।
अलिक खस्सा बनाए चाहिँ कस्तो हुन्छ कि? अब भेटेँ मलाई पिरो। पिरो भयो।
पिरोले त आँसु आउँछ त नाकबाट। आँखाबाट पनि आँसु आयो। पिरो खानेले त अझै अगौरे पनि खान्छ है।
हो त नि।
योसँग आमा, म त मर्छु होला अगौरे पनि खायो भने त। फेरि चिकन लेग खाइदिउँ न त। मन पऱ्यो मैले? सिम्पल मिठो हुन्छ है। बनाउनु पनि सजिलो छ।
फर्स्ट टाइम खाएको बोजूको रेसिपी ट्राई गरेको आज।
अनि कसरी मुकबाङ ल्याउनु हामी चाहिँ है?
तपाईँहरूको माया कम भयो कि गाइस, हामीलाई खानै सकेन हामीले यहाँ।
त्यही भएर अलिक माया चाहिँ धेरै दर्शाइदिनु होला माया, होइन?
माया
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
कस्तो मुकबाङ ल्याउँदा ठिक हुन्छ पनि आइडिया पनि थाहा छैन, तपाईँहरूले आइडिया दिनु हुँदैन।
अन्त।
के साह्रो हो हामीलाई चाहिँ है। सौताकै छोरा जत्तिकै।
केही रेस्पोन्स नै छैन, होइन?
खाए पनि खा, नखाए नखा जस्तो हुन्छ क्या हो।
हामी चाहिँ यति दुःख गरेर खान्छौँ है।
हो त नि।
यति दुःख गरेर खान्छौँ, हजुरहरू चाहिँ छैन।
No reaction.
उनीहरूको भएछ होइन? च्यानल हेर्दैन। डन्नु चाहिँ अगाडि राखेर क्या।
हजुर।
हड्डी हो। राख्ने ठाउँै यता सेटिङै मिलाइएन है। यस्तो गर्नु केही फरक पर्दैन, मासुकै हड्डी हो है। मैले खाऊ है।
हङकङमा बहिनीको बोजूसँग यसरी खाने मेरो पनि।
Excuse me.
थाहा छैन कहिलेसम्म बस्छु, होइन?
अगाएर आउँछ नि, कहाँ कहाँ कता छुट्टी कता है, कता।
अब नेपाल जान्छु होला गाइस म त। गाइसहरूलाई सुनाइदिएको।
नेपाल जानु मन लाग्दैछ।
नेपालको याद आउँदैछ अरे हौ गाइजहरू। ए, मैले त पसिनै निकालो। साथीहरू सुन्नुभयो सुनाएको? Come here, baby. Come here. We are eating here. आऊ न, आऊ। पिरो नुडल त मम्मी पसिना स्पाइसी छ। निन्द्रा पुग्यो छोराको। कति छिटो उठेको त छोरा आज? हामी मुख पनि के हो फेरि? ऊ सचिन परियारको जस्तै पो बनाएको त, यस्तो गर्दै। सचिन परियार हो। लिनु त्यहाँ। त्यहाँ भयो न इटिङ खुट्टाहरू। यहाँ हेर्नु न, यी यस्तो गर्छ अनि छोरा त। यी हेर्नु त, यी मम्मी, यहाँ हेर्नु न, यी लुक एट मी.
एक लाइक त बनता है ना। अन्त नि यति चाहिँ खाइसक्नु भनेको।
मुस्किल परेर।
अलिक भएन होला यति।
यति खाइसक्नु भने साथी जस्तै साथीभाइ हो है, साथीभाइ हो।
खाइसक्नुपर्छ यतिको त है।
कृष्ण तामाङ जस्तो क्या। आज सबै ब्लगरको नाम क्या कृष्ण तामाङ हाम्रो आन्टी हुनुहुन्छ नि, उहाँ जस्तो नानी बाबु हो, भर्खर सिक्दैछु म पनि युट्युब चलाउनु, मलाई माया सपोर्ट साथ गरिदिनु दिनु होला। नानी बाबु हो।
के गरेको यसरी हेरेर?
लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब थोक के भन्छ नि सबै थोक गरिदिनु ल। आन्टी जेस राम्रो लाग्छ हेर्छु म उहाँको भिडियो क्या, साह्रो मनपर्छ क्या, रमाइलो छ नि त।
अहिले त पुरा युट्युबरहरूको नामहरू यसरी पुरा पो काटियो त बेसरी।
अँ, पुरा सबैको भनौँ त है। प्रचार।
अन्त
पुरा काटेको त प्रमोसन।
के अरे फेमस युट्युबरहरूको कुराकानी गर्दै
जेस अझै उहाँहरूको के भनेको के भन्नु, त्यो भन्नु आएन भन्ने बेला त।
बिग फ्यान हामी।
बिग फ्यान हो, हेरिन्छ र त भनिन्छ त होइन। उहाँहरूलाई जस्तै हामीलाई माया गरिदिनु कि सर, हामीलाई चाहिँ हेपेको।
उहाँहरूबाट इन्सपायर भएर हामी।
हेर्नु न यार हामीलाई।
तर हामी बिगिनर हो, त्यही भएर राम्रो भइरहेको छैन, हामीलाई थाहा छ।
त्यहाँदेखि के अरे कि के अरे त्यो
हामीलाई आइडिया छैन नि त होइन।
ढलेको ठुटाको च्याउ जस्तो। साथीहरू अब एकछिन त ब्रेक गरेर गफ लाउनु पर्यो। यहाँ के गर्नु गाह्रो छ। ए झनै झऱ्यो त। पानी हाल्नु, पानी राख्ने बोतल।
कट गरिदिनु।
सिसाले गर्दा ठिकै हुन्छ, ठिक कसले उचालिराख्यो है।
यादै भएन मलाई त फेरि।
केही छैन, त्यसो गफ चाहिँ ठुलो ठुलो त्यसको बोतल भन्दै क्या।
अगायो बोजू म त।
खानुपर्छ, सक्नुपर्छ, लु नसके पनि लु सक्नुपर्छ।
आज त के
साथीहरू मिठो चाहिँ हुँदैछ तर अघाएर।
त्यो खायो कि।
यो चाहिँ यो चिकन, यो चाहिँ कुखुराको खुट्टा चाहिँ नि साथीहरू, यो चाहिँ दाँत झर्नु आँटेको पनि खानु सक्छ।
कमाल है।
त्यस्तो कमल हो क्या।
के भन्नु?
हिलो बुझेको बुझेको अब राई लिम्बूको सङ्गत गर्दा राई हो, लिम्बूको सङ्गत गर्दा राईको भाषा पनि बुझ्दैन।
अन्त आफ्नो भाषाहरू चाहिँ एकदम सिक्नुपर्ने रहेछ। मलाई चाहिँ विदेश आएपछि रियलाइज भयो। अब सिकेन पहिला, अहिले सिक्नु पऱ्यो। अब कोसँग सिक्नु? बोजू बाजेहरू प्रायः सबै बितिसक्नु भयो नि त। आमाहरू अलिअलि बोल्नुहुन्छ तर नि खै खै दिमागमै पस्दैन।
मलाई पनि आउँदैन खासमा, उसको छेउमा चाहिँ ट्यालेन्ट छु म, राई भाषा, राई भाषा ट्यालेन्ट छु उसको छेउमा। होइन, म त तिन हाल्छु अलि अलिअलि, पाँच पसेन मलाई आउँदैन, अन्त अलिअलि आउँछ तर सबै आउनु पर्ने आफ्नो भाषा।
आफ्नो भाषा चाहिँ सिक्नु पर्ने रहेछ।
सिक्नु पर्छ।
सिक्नु भने अब कोसँग सिक्नु? आफूसँग बोल्ने मान्छे कोही छैन होइन।
त्यही त, सिक्ने बेलामा सिकिनँ होइन।
कोही छैन।
यस्तै छ।
हुन्छ साथीहरू, उहिले आमाहरूले, आमा बाबाहरूले पनि हामीसँग त हामीले नबुझ्नुपर्ने मात्रै बोल्ने नि हो क्या।
हामी केटाकेटीले सुन्नु नआउने कुराहरू मात्रै बोल्ने, अनि हामीले पनि खासै इन्ट्रेस्ट गरेन नि त।
त्यही त नि। त्यो भएर साथीहरू, त्यो भएर यस्तो भयो।
यिनीहरूलाई सिकाउनुपर्छ भन्ने नै सोचेन कि आमाहरूले सिकेन नि त, त्यो सोचेन कि है।
त्यतिखेर।
तर अब हामी हाम्रो छोराछोरीलाई चाहिँ के सिकाउने?
त्यही त। गाह्रो छ साथीहरू, के गर्नु।
त्यो बेलामा साह्रै मलाई दुःख लाग्छ।
हो नि, आफ्नो भाषा भनेको आफ्नो भाषै हो।
अगाडिमा मलाई त
खाऊ है, एकछिन अगाडि।
तर के मलाई अलिअलि पहिला त्यो गाउँमा बोजूहरूले बोलेको कुराहरू अलिअलि अहिले यसो सम्झिन्छु कि त्यो वर्डहरू अलिअलि आउँछ तर बुझ्दिनँ।
ए।
उनीहरूले यसरी बात मार्छ भनेर कि धानी धानी हो त्यस्तो कुराहरू कि।
एकछिन माथि माथि ऊ नि भनेको, ऊ तल भनेको।
अनि मैले त्यो बेलामा सिकेको भनेको चाहिँ त्यही माङकोलिङ माङकोलिङ छिप्चोलिङ हो।
भोलि पर्सि होइन?
त्यो अनि जस्तो मासुको नामहरू वासा, बाक्सा, सावासा, हो त्यस्तोहरू।
खाऊ न। साथीहरू, पेट अड्किन आँट्यो त। मलाई रोकेर गएको, मलाई रोकेर गएको क्या यहाँ फेरि। एउटा लेग पिस उडाइदिनु नि।
खान सक्दिनँ म त। मुकबाङ गर्ने भनेर त्यस्तो होइन हामी चाहिँ।
तर हजुरको माया नपुगेर क्या खानै नसकेको। भयो है, यति पनि खान नसक्ने, त्यत्रो खाएर भन्छ। लुगा त्यत्रो खाएर खान सक्ने भने कति खान्छ र भनेर।
अब नेक्स्ट टाइम चाहिँ हामी खतरा लिएर आउँछौँ गाइस, तपाईँहरूले सपोर्ट गर्नुभयो भने।
हजुरहरूको।
कमेन्टमा यत्रो भन्छौँ के मुकबाङ गरौँ भनिदिनुहोस् न, कमेन्टहरू छैन, कमेन्ट।
हेर्नु भने मैले हेर्दै त। कसले?
अघि लाग्छ अरे।
एकछिन ओपन गरेर कहाँबाट सुन्नु हाम्रो सब। मैले सिल तोडेँ। यस्तरी हुन्छ सिल तोड्दा। सिल तोड्ने। आज फेरि अनि है, यस्तो खाएको नि साथीहरू पकाउँदा। यस्तो खाएको पकाउनु नि साथीहरू। आमामा मेरो दाँत।
दाँत झर्छ भने।
त्यो चिसो खानु हुँदैन साथीहरू, प्रेसर लागेर दाँत। आमा, झनै अड्क्यो। कस्तो साह्रो।
यस्तो गर्दै फेरि भने बुझि के हेर्नु अझै बुझ्दै।
हिँडाएर कि साथीहरू। यस्तो भ्याउ आउँछ। फेरि निकालिदिउँ।
त्यसमा चाहिँ यस्तो के अरे बाफ्नेको इफेक्ट हालिदिनु भ्याउबाट नि।
कस्तो चिसो छ नि त। आउने। बिस्तारै। अब हेर्नु मन भएन भएर। साथीहरू देखाएर अगाडि हेर्नै मन भएन। राम्रो हेर्छ र हामी जस्तो गुए गज्रेको, के अरे? के अरे? गुए गज्रेको मान्छे।
गई गुज्रेको।
ए, गए गुज्रेको। के भन्नु? गुए गज्रेको। गुए गज्रेको? ए, के अरे?
गई गुज्रेको।
ए, गए गुज्रेको। गए गुज्रेको मान्छेको कसले नै हेरिदिन्छ र साथीहरू है, अरू राम्रो राम्रो हेर्नु छोडेर। तर हाम्रो पनि यसो होइन, हजुरहरूले यसो हेरिदिनु भयो है।
स्किप नगरिदिनु अनि हामीमा होइन, हाम्रो भिडियोमा के कमी कमजोरी छ हो त्योहरू भनिदिनु न हौ कमेन्टमा।
किन चाहिँ भ्युज नगएको होइन, त्यो जाने के छ होइन, कस्तो हो त्यो जाने, मतलब आइडिया, आइडिया।
आइडिया? दिनुहोस् न हौ।
आइडिया दिनुहोस्, के छ होइन, कसरी चाहिँ जान्छ भ्युज मान्छेहरूको लाखौँ करोडौँ है, हाम्रो चाहिँ 500 पनि जाँदैन क्या हो।
जाँदैन।
अनि त्यस्तो साथीहरू, अनि त्यही भएर होइन। ल इन्ड गर्नु नि त ल। ओके त साथीहरू, आज चाहिँ यति भन्दै हाम्रो मुकबाङ भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ। फेरि भेटौँला नेक्स्ट टाइम भ्लगको साथमा त होला नि।
नेक्स्ट
अब मुकबाङ त हजुरहरूकै रिक्वेस्ट अनुसार हामी आउने हो, यहाँ पनि गर्नुभयो रिक्वेस्ट कसै पर्सनल
डिएम गर्नु
अगाडि त यो हजुरहरूकै माग अनुसार हामी कुखुरीको खुट्टी, पाङ्रा, चिकन पाङ्रा, अनि के अरे त्यो अर्को कलेजो, अनि यो
चिकन चाहिँ
पाङ्रा, कलेजो, खुट्टा, चिकन आइटमको साथीहरू। यो चाहिँ के आइटम थियो?
हजुरहरूको रिक्वेस्ट अनुसार हामीले यो मुकबाङ भिडियो लिएको थियौँ। अब फेरि नेक्स्ट भिडियोमा चाहिँ हामीले कस्तो खालको गर्ने, के को गर्ने होइन, हो त्यो
हजुरहरूको फेरि यसरी नै कमेन्ट गर्नुहुन्छ होइन, यो यसको भिडियो लिएर आउनु, यसको मुकबाङ भिडियो लिएर आउनु भनेर फेरि यसरी उपस्थित हुनेछौँ क्या साथीहरू भन्दै आज चाहिँ
अहिलेलाई हामी बिदा हुन चाहन्छौँ भनेर यो त उयो जस्तै प्रोफेसनली पुग्यो त।
फेरि गयो, फेरि गयो। साथीहरू यस्तो खानु त्यस्तै मात्रै आउँछ। ल अब सबै टुङ्गाइदिउँ त।
धेरै हामीले धेरै ल्याङ ल्याङ गरे जस्तो लाग्यो होला।
केही कमी कमजोरी भएमा माफ गरिदिनु होला साथीहरू होइन, खासै जानिन्न चाहन्छौँ होइन, केही गल्ती भएमा बोल्दा बोल्दै अब हार्डवेयरको जिब्रो लट्टिन्छ अरे नि त, त्यही भएर बोल्दा बोल्दा केही कमी कमजोरी भयो भने चाहिँ माफ गरिदिनु होला है साथीहरू।
माफी माग्न
हामी चाहिँ बुझेन दिने हल्का रमाइलो गरेको हो होइन, बानी छैन अनि खासै आउँदैन पनि त।
बोल्नु अलिक यस्तोमा बानी पनि छैन कि।
अरू बेला जति पनि बोल्नु सकिन्छ, क्यामेराको अगाडि चाहिँ खासै बोल्नु नसकिने रहेछ है। के भएको पनि यो क्यामेरा भन्ने के हो त्यस्तो यस्तो हेरिरहेछ है, नाक चलाएको छ नि, नाक हेरिरहेछ, के हो के हो साथी यसमा के छ। ओके छ त,